हजुर भन्नु सर, कहाँ 100 रुपियाँ, 100 रुपियाँ।
बानेश्वर, नयाँ बानेश्वर। त्यो।
हो
पठाओ पठाओ।
पठाओ हो
मलाई यहाँ परेको थियो के अरे कुपन्डोल।
कुपन्डोल हुन्छ।
कति हो त्यो? मैले यहाँ हेरेको छु,
कुपन्डोल चाहिँ 100 रुपियाँ लाग्छ।
100 रुपियाँ लाग्छ र? म त्यहीँबाट त आइरहेको छु, हेर्नु न एकचोटि कति आउँछ भन्नु।
हेर्नु न, अनलाइनमै हेर्नु न।
83,
अन्त 100 रुपियाँ त
583 हुन्छ होइन? अब मैले त्यहाँ गएर पनि मगायो भने पठाओ त्यही आउने हो, 83 आउने हो। हुन्छ है।
बस्नु। तपाईँको लोकेसन त वहाँ छ अनि
कहाँ? ए हो,
पुलचोक पछाडि छ क्या।
ए तपाईँकोबाट एकचोटि
तपाईँ जहाँसम्म चाहिँ तपाईँ त्यहीँ हुनुहुन्थ्यो होला पहिला।
होइन, यहीँनिरबाट हाने हो। तपाईँकोबाट एकचोटि यसमा हान्नु न, दुईजना जाने हो कि
यसैमा कसरी हुन्छ त? कि बरु तपाईँकोबाट हुन्छ?
मेरोमा भएन कि।
ल्याउनु त। त्यसलाई अब यो उसलाई क्यान्सल गरेर अर्को गर्ने हो कि?
हो, क्यान्सल गरिदिनु हुन्छ।
150 हुन्छ, गरिदिनुहोस्।
हुन्छ अनि यसमा त 105 होइन,
अनि
हजुर
यसमा त 105 होइन तपाईँकोमा?
कहाँ 105 आएछ, 127 रुपियाँ आएछ।
हो र,
हो होइन, 127 हो।
105 देखाइरहेको थियो त अनि।
गरिदिनुहोस्, ढिला भइसक्यो।
जाने होइन के निदाएको?
हँ, बस।
जानु त्यहाँ जानु। कति दिनुपर्ने र मैले?
दिनु न 150 रुपियाँ।
150। मलाई झन् डिस्काउन्ट गरिदिनु अझ 150।
डिस्काउन्ट रे? डिस्काउन्ट त
भने ए ल राम्रो।
हस् फिर्ता दिनुपर्छ, फिर्ता दिनुपर्छ।
हजुर पर्दैन, पर्दैन।
ल हस्
ल
हस्
नम्बर एपमा हाल्ने कि?
है, त्यसै मेसेजमा पठाइदिनु न। ससै डेलिभरी पाइयो गाइज है। टक्क ससै डेलिभरी लिएर म त लोकेसनमा जाँदैछु। के चेकिङ हो? बिलबुक चेकिङ हो कि के हो यो?
किन डुप्लिकेट कपी भएको? रिन्यू गर्न दिएको हो?
आज चाहिँ धेरै महिनापछि लाइसेन्स बिलबुक चेकिङ भयो गाइज आज कोटेश्वरमा, नत्र पठाउला खासै चेकिङ गर्दैन थियो।
दाइ गुइटोलमा कति हो? गुइटोलसम्मको कति हो?
हजुर कहाँ रे?
गुइटोल
गोइटोल भने कहाँ हो?
यो बालकुमारीको उता सल्लाघारीको पछाडि क्या, वडा नम्बर 8, वडा 9मा हो कि 8 हो?
ए वडा नम्बर
कति?
150 रुपियाँ दिनु
150 भन्न, यहाँ हेर्न त कति रहेछ?
मिलाइदिनु न, कति दिनुहुन्छ?
ल्याएर मिलाएर त्यही हो 100 रुपियाँ। म त्यहाँबाट यहाँ 100 रुपियाँमा आउँछु। अनि
त्यो ठ्याक्कै मार्कनिरै हो।
गुइटोल मार्गमै हो नि ल।
त्यो वडा नम्बर 8 छैन, त्यहाँनिर भन्छ क्या गोइटल मार्ग त्यो वडा 8मा ठ्याक्कै त्यहीँनिर हो कि रुम पनि।
अँ ल ल
ऊ यो जान्दिनँ, नानीले बोकेर हिँड्न नसक्ने भयो क्या।
ल ल।
ल जाउँ आउनु। के हो कहाँ होली लागेको बालकुमारीबाट सिधै त्यो बालकुमारी मन्दिर छ नि,
अनि मन्दिरबाट जाँदा
पेट्रोल बालकुमारी पेट्रोल पम्पबाट क्या सिधै त्यहाँबाट।
हस् हस्। साइकल र बाइक सँगसँगै गएको रहेछ। साइकल र बाइक सँगसँगै बिस्तारै चलाऊ बुढा फेरि। तपाईँ त खेल्नु भइन्छ नि त भोलि।
मैले त त्यो जुठो परेर
ए हस्, एकछिन है, त्यहाँबाट बाटो छैन है? छ बाटो त रहेछ सानो गल्ली, कता कता आइपुग्यो हो। यहाँबाट बाइक निस्किन्छ?
निकै मिल्छ।
हजुर। यस्तो गल्ली गल्ली छ कि मान्छे नै कन्फ्युज हुन्छ कि कता जाने जाने यार। आज होलीको चावल महल निकै छ काठमाडौँमा, जता जाऊ होली नै होली छ। ठमेलको माहौल चाहिँ यस्तो छ है गाइस, पुरै होली लागेर हो कि लिपस्टिक लगाएको हो कालोमा। जाडो भएको छैन त? जाडो ह्याप्पी होली। होली डेन्जर लागेको छ, होली डेन्जर।
आज होलि को दिनमा ठमेलको दृश्य यस्तो छ। यो क्लबबाट निस्किने बेला भएको छैन। अहिले रातिको 12 बजेर 8 मिनट गएको थियो है।
यहाँको एउटा केटी मन नै परेर रहेछ कि कुन चाहिँ हो आज
ल गनिहाल त गाइज,
राख्दै यहाँ
कति बज्यो?
कति बजे कति अब
1 बजे 1। गाइज आज 1 बजीसम्म राइड गरियो। होलि को दिन पनि 12 बजे कटेर 1 बजिसक्यो।
होलि को दिन झन् मासु सासु ल्याएर खाउँला बुढाबुढी भनेर भनेको के खाऊ अब त्यही तताएर म त खाइसकेँ।
खाइसक्यो?
अनि के एक बजीसम्म बस्नु कुरेर
यति हो?
यति हो
अरू पनि हुनुपर्ने,
कहाँ छ यताले हौ
एउटा 500 हुनुपर्ने हो त।
तेल हाल्यो होला त।
700को तेल हाल्यो।
हजुर सरको
छैन छैन, तेल हालिसक्यो।
आफूलाई थाहा हुँदैन। 25 26 27 8 कति भयो? 25 26 27 28 29 30 31 32 33 34 35 36। कति घन्टा कमायो?
3600 बचत भयो भन न। कमाइ त
कति घन्टा?
700को तेल हाल्यो कति भयो?
के थाहा भयो, 4000 नआएको थियो। कति घन्टा? कति घन्टा?
घन्टा त कति भयो?
दिउँसो त्यो बाइक बिग्रियो होइन,
त्यो बाइक बिग्रिएर बाइक बनाउँदाखेरि कति 2 घन्टा 3 घन्टा त बाइक बिग्रिएको लाग्यो। भनेपछि बिहान 10 बजे होइन, बिहान बेलुकाको 10 बजे 12 घन्टा, 12 10 11 12 1 2 1 3 घन्टा, 12 घन्टा भनौँ न।
त्यस्तो 12 घन्टा।
3 घन्टा त बाइकै बनाउला।
गाइस यही हो आजको
गाइज राति 1 बजीसम्मको कमाइ आज चाहिँ 12 घन्टाकै कमाइ हो गाइज होइन। 15 घन्टा यसरी जोड्ने भन्दा 15 घन्टा हुन्छ, तर बिचमा मेरो बाइक बिग्रिएको थियो अनि ग्यारेजमा बाइक बनाउँदाखेरि 3 घन्टा लागिसक्यो। त्यही भएर गाइज आजको इन्कम चाहिँ कति?
3600,
3600।
3600।
Guys thank you so much. आज चाहिँ अरू दिनहरूभन्दा धेरै बचत भयो है।
यो महिनाको हाइएस्ट होला सायद।
यो महिनाको हाइएस्ट बचत
यो महिनाको लास्ट दिन, आजै लास्ट दिन होइन,
हो है। आज लास्ट चौधको 1 कति भइसक्यो त
भोलि भइसक्यो आज त। तिमी त 2 दिनमा आयौ त नि।
गाइज। अब टक्क खानासाना खाइन्छ है।
म चिसो खाना तताउ
अब यहाँ के पाएको छ हेरौँ।
बुढाबुढी बसेर खाउँला भनेर चिकन लिएर आएको के
ओहो, चिकन पकाएर रहेछ, दाल पकाएर रहेछ है।
खाने बेला त तिमी त कहिले हुन्न क्या,
के
यस्तो यस्तो बेलामा त कहिले जानी जानी पनि आउँदैनौ तिमी, एक्लै खाने बानी पऱ्यो क्या।
जानी जानी त नआएको छ नि।
त्यही त भन्ने,
अब कमाइ यतिखेर हुन्छ,
1 बजीसम्म चाहिँ को हिँड्नु होला क्या।
1 बजीसम्म टी नेपाली राइडर हिँड्छ, अर्को हिँड्छ। ल गाइज बाई, नेक्स्ट राइडमा भेटौँला है त। लाइक गरेर जानु होला है त।